Hello guys, welcome to my YouTube channel and another vlog. यहाँ सबैजना सन्चै हुनुहुन्छ होला, म नि सन्चै छु। आज चाहिँ खास आइतबार हो, छुट्टी हो, तर आज हामी बबाल तरिकाले काम दिँदैछु। आज चाहिँ हाम्रो मेसिन बिग्रिएछ है, त्यही भएर मेसिन बिग्रिएको कारणले चाहिँ हामी सबैजना ड्युटीमा छौँ। आजको दिन चाहिँ एकदमै हिजोसम्म पानी परिरहेको थियो। सो गाइज, आज चाहिँ मौसम एकदमै क्लियर छ, आकाश क्लियर छ, हरियो छ, घाम लागिरहेछ, शीतल छ, तर घाम लागेर अलिक तातो पनि छ है। सो गाइज, म यतिखेर ड्युटीमै छु है। कृषिको तयारीमा खोसी लाएर निधारमा मास्क पनि छ मासुको, अनि यहाँ चस्मा नि छ होइन, तयारी गर्नुपर्छ। 1 अनि 2 यो तरिकाले काम हान्नुपर्छ होइन। अनि अब काम सकेर बिसाउँदाखेरि चाहिँ यस्तो खोल्ने, यस्तो गर्ने, टक्कर राख्ने है गाइस। हामी यतिखेर तिन तलामा छौँ, यहाँ काम चलिरहेछ है, यो देख्न सक्नुहुन्छ। बाहिर घाम लागिरहेछ। अहिले चाहिँ कोरियामा साकुरा फुलिसकेर हरियो देखिन्छ अहिले, जताततै हरियो छ। हेर्नुहोस् कति रमाइलो छ बाहिरको मौसम वातावरण। तर व्यक्तिगत लाइफको मौसम वातावरण चाहिँ एकदमै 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 खराब चलिरहेछ, एकदमै झुर चलिरहेछ है त। काम गर्नु परेको छ, भोटेको गाली सुन्नु परेको छ, भोक लागिरहेछ, खान पाएको छैन है। बिहान त्यत्तिकै आएको, पानी लिएर आएको है, हेर्नुहुन्छ पानी लिएर आएको, पानी खाँदै हानिरहेको छु मैले। 12 बजिसक्यो, खाना नि आएको छैन, गाह्रो छ। पैसा पैसा भन्दा नै जिन्दगी सकिने रहेछ भन्ने लागिसक्यो हामीलाई है त गाइस। तपाईँहरूको कस्तो छ मेरो यो भिडियो हेरिसके पछाडि like, comment and share and subscribe गर्नु चाहिँ नभुल्नु होला है त गाइस। तपाईँहरू सबैजनालाई मेरो विनम्र अनुरोध छ। ल भात खान गयो। यो चाहिँ हाम्रो थोसी हो। आइयामा कसम या, आज काम हाम्रो यो खासु बनाउने होइन। त्यसपछि स्पेसल यहाँबाट चाहिँ हाम्रो सामान झर्छ क्या होइन, प्रत्येकबाट जम्मा यो 8वटा छ, यो राइस भन्छ होइन। यहाँबाट चाहिँ हाम्रो सिल झर्छ। आज हामीले यो 1 नम्बरको बनाएको, यो चाहिँ तातै छ, यो ख्या बक्सु, त्यहाँबाट माथिको मोटर, यो सबै बनाइसक्यो होइन। अब त्यसपछि हामी चाहिँ खाना खान लाग्यो है त गाइस। आज कम्पनी बन्द छ, यहाँ माल केही झरेको छैन होइन, कम्पनी सरेको छैन। अब हामी चाहिँ अब गयो। यो के यो टाइम चाहिँ कतिखेर लेख्ने दाजु? भन दाजु। ओके ओके ल, अब खाना खान चाहिँ गयो होइन। अब भात, अब खाना खाए पछाडि भोटेले फेरि अब काम गर्ने भन्छ के भन्छ होइन। लगभग हामीले काम चाहिँ सकेर आएको छौँ। सो गाइस, हामी चाहिँ अब खाना खान जानेछौँ होइन। पानी बोक्यो, लाग्यो लाग्यो बा, लाग्यो लाग्यो, जे पऱ्यो पर्यो। ल हाम्रो यहाँ काम चलिरहेछ चलिरहेछ। हावा हान्ने कि नहान्ने? हावा हान्नुपर्छ। ल हाम्रो खाना आइसकेको छ।
बिरुवा त
ओगुरुथु भन्ने क्या, ए यो गुरुथुलाई यो गुरुथु, यो दही दही होइन।
यो त अनि दही
यसपछि यो चाहिँ चाम्पोङ हो, हामीले चाम्पोङ भन्छ। कसम यार, चाम्पोङ हो, तर खासमा यो चाहिँ नेपाली चाहिँ थुक्पा हो क्या खासमा भन्यो भने। तान्नु न दाजु या ल, स्पेसल हुन्छ क्या आजको हाम्रो खाना यही हो। कसम यार, हामी 3 थाल भात खाने मान्छेलाई होइन यो खाएर सकिन्छ त, अब भयो त। चाम्पोङ यसले खानुपर्छ सिङ्गालाई फेरि। कपाल हेरौँ न यार, आमामा कपाल काट्नु पर्छ हौ दाजु यार।
त्यसरी भण्डारी चाम्पुङ खा।
त्यसै चाहिँ बबाल छ क्या। साथीहरूले गजब बनाउँछ है, केटाहरूलाई बबाल बनाउँछ। हामी के अरे आलुहरू छैन न्युडल बबाल छ हान्नु। खाना भर्खरै खाइसक्यौँ होइन। अब टक्क अब 10-15 मिनट रेस्ट गर्ने, फेरि रेस्ट गरिसके पछाडि थोरै काम बाँकी छ, अनि त्यसपछि हामी फेरि ड्युटी जानेछौँ।
है भात खाएर अब ल म तन्न सुतिन्छ एकछिन भयो नि। परदेशी जिन्दगी यस्तै छ हाम्रो। यो जिन्दगी अब पैसाको पछि कुद्दा कुद्दा नै सकिने रहेछ भन्ने थाहा भयो। आराम नि गरियो, अब लाग्यो जिन्दगी। अब सुज लाउनु परेछ। ए कम्पनीले दिएको सुज यस्तो छ यार, के हार्नु। ए तेरिका गोर्खे तयारी भयो होइन। अब गएर एक दुई घन्टा समथिङ काम छ नि, त्यसपछि चाहिँ हामी आउँछौँ फेरि होइन। अब काम गर्नुपर्ने छ भनेपछि गर्नु पऱ्यो। फेरि मेसिन बिग्रिरहेको छ, अब मेसिन बिग्रेपछि बनाएन भने फेरि कामै अड्किन्छ होइन, कम्पनी चल्दैन। कम्पनी नचलेपछि होइन स्यालेरी पाइँदैन, काम पाइँदैन, गाह्रो छ फेरि। लगातार गर्दा पनि लास्टै बोरिङ लाग्छ होइन, नगर्दा पनि अब गाह्रो छ हौ जिन्दगी यार, यस्तै छ। ल अब लाग्यो सबै को को सबै गइ जस्तो छ, म नि निक्लेँ है, लाग्यो। अनि के का खाइम्पा के रे पापा मामाची बुबुची नेछोची खोलोची अनि कोङ्क काम्पी खाइम परो आनी तुचानी हो होगो युपा भेला छुम्ना राको जालो बोक्सालो चाम पर्छ है। त्यसका बाद फेरि एउटाले कोरियन भाषा भन्दै के अरे कुलुङ्गे भाषा पढाएको अरे कि, त्यही भएर म खतरा कुलुङ भाषा बोलिदिएको होइन। मेरो कुलुङ भाषा सुनेर त मलाई फेरि कुलुङ्गेले छोरी चेली पनि दिँदैन होला क्या फेरि, त्यस्तो डेन्जर छ क्या फेरि होइन। हुन त पहिला पहिला होइन के अरे पहिला हाम्रो फोपा मामा होइन, कसैले बाजे बजू नि भन्छ, फोपा मामा बुवासम्म चाहिँ हाम्रो कुलुङ भाषा एकदमै राम्रो थियो होइन। पछि फुपूको पालो अलिक आएपछि होइन चाहिँ अब हाम्रो भाषा अलिकति हराउँदै गयो क्या। फेरि म चाहिँ छेत्री बाहुन गाउँमा हुर्केकोले बुझ्नु चाहिँ बुझ्छु तर बोल्नु चाहिँ आउँदैन क्या, समस्या त्यहाँ छ होइन। म कसरी भाषा बिग्रियो, कुलुङ्गे भाषा बिग्रियो भन्दाखेरि चाहिँ हाम्रो मुमाले चाहिँ फुपूलाई चाहिँ होइन दाउराले भन्नु अरे के। पहिला गाउँघरतिर चाहिँ वर्षभरि दाउरा पोल्नको लागि जङ्गलमा दाउरा काटिन्थ्यो टन्न होइन, 70-80 भारी कचेट पनि भन्छ गाउँघरतिर चाहिँ कचेट काटिन्थ्यो। अनि कचेट सुकिसके पछाडि चाहिँ चैत वैशाखतिर, फागुन चैत वैशाखतिर ल छोरी जा दाउरा लिएर आइजा भन्नुहुन्थ्यो अरे क्या फकाएर। तँले म कुर्यौनी दिन्छु, खट्टे दिन्छु, पुवा घिउ हालेर भुटी दिन्छु भन्दै फकाउनुहुन्छ अरे क्या, हुन्थ्यो अरे क्या। एकपटकले, दुई पटकले, तिन पटकले गर्दा गर्दा 5 पटक पुगिसक्नु अरे। अनि हाम्रो फुपू चाहिँ पर गाउँघरतिर त चौतारो हुन्छ होइन, भारी बिसाउने ठाउँ, चौतारोमा दाउराको भारी बिसाएर यसो भन्नु अरे, एक खेप पिके, दुई खेप पिके, तिन खेप पिके, चार खेप पिके, पाँच खेप त छुवा खाता, नाम्सो कुरा खाता, तसमा चा दे साह्रै पिक्कै कोङलाई यो के को दुःख हो भन्नुहुन्थ्यो अरे क्या हाम्रो फुपूले। त्यसपछि चाहिँ यता हामी त अब झन् अब त्यो तलको परियो होइन, त्यसमा पनि अब के अरे खसतेलमा हुर्केको, त्यो भएर चाहिँ हाम्रो कुलुङ्गे भाषा चाहिँ गइसक्यो, हराइसक्यो, गाह्रो छ होइन। आफ्नो भाषा संस्कृतिलाई जगेर्ना चाहिँ गर्नुपर्छ, माया छ तर के गर्नु आउँदैन, तर सिक्ने क्रम जारी छ है गाइज। म काममा लागेँ, हाम्रो पार्टनर सबै लागिसक्यो क्या। काम सकियो, स्यालेरी पकाइयो, अब चाहिँ लाग्यो। त्यसको बाद चाहिँ काम पनि फुल्ली फुल्ली दियो हुने हो, आधी काम दिन्छ या 3 घन्टा, 4 घन्टा, 5 घन्टा काम दिन्छ छुट्टीमा यसरी है। त्यहाँदेखि त्यही भएर बिजोग छ, लास्टै बिजोग छ। नगर पनि गाली पाइहालिन्छ, गर पनि यस्तो दुःखै। अब फुल्ली काम हान्न पाए त अलिक हुन्थ्यो नि होइन। अब यसरी आधी काम हान्यो होइन, अनि आज छुट्टीमा मजाले सुत्न पाइन्थ्यो, कहीँ घुम्न जानु पाइन्थ्यो होइन। अब के गर्ने, आधी काम गऱ्यो, आधी काम गरेपछि आधी दिन बितिहाल्छ। अहिले दिनको 1:30 भइसक्यो होइन। अब के गर्ने, नुहाइधुवाइ गर्ने, एकछिन बस्ने, के गर्दा गर्दै बेलुका भइहाल्छ होइन, रात परिहाल्छ। त्यसपछि भोलि फेरि के छ, ड्युटी आइहाल्नुपर्छ। यस्तो छ क्या, गाह्रो छ यो है। ल गाइस, हाम्रो यो चाहिँ यही हाम्रो सामान सिल आउँछ यसरी होइन।
भोलिको लागि यो तयारी छ। अब यसलाई चाहिँ यताबाट तानेर पल्लो छेउमा लगेर प्याकिङ गरिन्छ, अनि त्यसपछि चाहिँ यो यसको अन्तिम त्यहीँ हुने हो है। ल त गाइस, जब लाग्यो होइन, यहाँलाई भिडियो कस्तो लाग्यो कोही पनि मन पऱ्यो होला। अब तपाईँहरूसँग फेरि अर्को नेक्स्ट भिडियोमा भेट्नेछु। यहाँहरू सबैजनासँग म छुट्छु। अहिलेसम्म मेरो भिडियो हेरिदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद।